तर एउटा कुरा के भने भोलि सुदन गुरुङ चाहिँ तपाईँको भेट, भोलि गृहमन्त्री भए पनि सुदन गुरुङले भेट्न आएर आखिरी जाने त अदालतमै हो। अब
अदालत त लैजानु पऱ्यो नि त दाइ, पुलिसले अदालत नलैदिएको सरकारी वकिलले गर्दा पुलिसले त लगेको बिचरा, पुलिसले प्रतिवेदन उठाएर लगेको। सुदन गुरुङले गर्न सक्ने त्यति हो, अदालतले गर्दैन त के गर्ने दाइ? महाधिवक्ताले गर्दा हो क्या खासमा यसपालि मुद्दा चाहिँ नलागेको।
ए, महाधिवक्ताको त्यही थ्रोबाट जानुपर्ने रहेछ त्यो।
अँ, त्यही भएर सरकारी वकिलले राय मागेको, प्रहरीले लेखेको प्रतिवेदन सबै हेरेँ। प्रहरीले गर्न खोजेको बिचरा सुदनले गर्न खोजेको उनीहरूलाई छोडेको छैन हजुर, छोडेको छैन। अब यही हो अदालतको आदेशले हेर्नु, अदालतले बकाइदा लेखेकै छ। त्योभन्दा बढी के गर्ने र? अदालतलाई नै नमान्ने मान्छे भएपछि के गर्ने?
कानुनबाट पनि इन्डिङ कसरी हुन्छ भने अहिलेसम्म पत्तै छैन भने।
बिचरा राजीवले चाहिँ बोलेर है, कमसेकम अनुसन्धान हुनुपर्छ भनेर।
सिद्धियो त्यही।
अनुसन्धान गरेर छिटोमा छिटो निर्णय हुनुपर्ने, किन ढिला भएको, नवार नपार।
मयूर दादा, के छ त हजुरको खबर? के गर्दै हुनुहुन्छ?
होइन, हामी नि यही हो, यही हेर्ने वेट एन्ड सीमा मात्रै छौँ, केही छैन।
राजा आउँछ है क्या दाइ यही तालले त।
राजा आउने भन्दा नि राज संस्थाको चाहिँ आवश्यकता चाहिँ हुन्छ, सम्भावना संस्था आउने हो राजा भन्दा पनि।
त्यो त भनेको राज संस्था आउनुपर्छ भने अब घरमा देश चलाएर राम्रो त।
आइदिइरहेको
होइन, हामी पनि त्यस्तो राज संस्था वा हो भन्दै हिँडेको मान्छे होइन, तर राज संस्थाको विरोध गरेर हिँडियो र पञ्चायती व्यवस्थाको विरोध गरेर हिँडियो। तर रियलाइज भयो कि यिनीहरूबाट, नेताहरूबाट संस्था बिना चाहिँ त्यति सजिलो चाहिँ छैन।
सही भन्नुभयो।
त्यस्तो दादा, बालेनले आफ्नो फोटो नराखेर पृथ्वीनारायण शाहको राखे भएर नि मलाई अलिकति औ लागेको।
हामीलाई त राजशास्त्र प्यारो, पहिल्यैदेखि नै राजशास्त्र प्यारो हो। अब हामीले प्यारो गर्दामा हामीले भनेको हुँदैन।
अनि
अब
सफेद फलकले तेरो सहयोग छ भने आएर कुट्न त आइज, म माइतीघर मण्डलामै आउँछु। शक्ति छ तेरो, आइज नि त कुट्न आइज। अब त अघि त महिलाहरू टन्नै थिए, हिजो नै थिए, आइनस् न।
यो तपाईँको सपोर्ट चाहिँ दर रहेको सपोर्ट चाहिँ तपाईँलाई दर दिएको हो, हिजो तपाईँलाई साथ दिएको अस्ति।
कस्तो कुरा गर्नु, म सुदन भाइको न्यायको लागि सुदन भाइलाई फिर्ता ल्याउनु पर्छ भनेर बसेको मान्छे हो क्या दिदी हिजो।
अस्ति
भाइहरूको बिचमा बसिरहेको थिएँ म।
यो तपाईँ खास चाहिँ सुदन गुरुङलाई बसेको है त्यो दिन त्यो बेलामा त।
अनि
उसको उही भनेर उसको लागि भनेर बसेको चाहिँ होइन रहेछ त्यो दिन।
अँ।
नमस्ते दिदी शोभा पाठक दिदीलाई बिग रेस्पेक्ट छ।
नमस्कार, thank you.
सम्पूर्ण कहाँ कहाँबाट हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै सम्मान, उच्च सम्मानका साथ सबैलाई सेवाडल।
धन्यवाद हजुर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
Thank you so much सबैजनालाई। म चाहिँ मेरो घर ओखलढुङ्गा, म हाल बसाइ पोखरा, हाल बसाइ नभने बसाइ पोखरा, हाल चाहिँ म यता युरोपतिर छु। तर शोभा पाठक दिदीको र भोगटेको बारेमा चाहिँ बेला बेला कता कता यो सुनिरहन्थेँ। अत्यन्तै चित्त दुखो अस्तिको दिन चाहिँ यो दिदीको बारेमा भोगटेको बुढीले कता कता उ गर्नुभयो भनेर।
के कुरा?
हो नि बिचरा।
आफै कुटाइ खाएर गइदिइसकिन छ, यो रुँदै थियो हिजो अदालतमा।
छैन।
उहाँ गइरहेको थियो।
होइन, सधैँभरि सत्ता पक्ष र आफू नै मात्रै बाजी गर्ने कार्यक्रम कहिले पनि हुँदैन। कहिलेकाहीँ आफू हारिन्छ, जितिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो सुदन जस्तो सक्षम मान्छेको बारेमा उहाँहरू बस्दाखेरि ऊ भोगटेले बुढी कहाँ लिएर गएको थियो, भोगटे बुढी कहाँबाट चिप्लेर त्यहाँ आयो, कुन ठाउँमा गयो, त्यो उसको सरकारको कुरो हो त?
होइन।
होइन नि। अनि आखिरी उहाँ हाम्रो सब दिदीले भन्दा पनि कुटै त बढी उसरी खायो तालपरेमा पुलिसले पनि कुट्यो होला त्यहाँभित्र,
कुटिहाल्छ नि।
पुलिसले त कुटेन, कुटाउनुपट्टि लाग्यो, तर लुच्नु चाहिँ त्यो कालो ज्याकेट।
होइन र? होइन, लुच्न त कति लुचिन्छ, कपालै देखियो नि हामीले, कतिचोटि कपाल देखियो, हरेक कुराहरू देखियो, सबै कुराहरू देखियो। हामी त अब हेरिरहन्छौँ, हाम्रो सहारा भनेको त के छ त? अब फ्यामिली भनेको सबै नेपालमा छन्, हाम्रो सहारा भनेको यही मोबाइल हो, मोबाइलमा सबै सहारा पाउने भनेको यहीँबाट हो हामीले।
त्यही हो।
कतिपय कुराहरूमा खुसी पनि लाग्छ होइन, कतिपय कुराहरूमा अब जस्तै दुःख पनि लाग्छ। तर त्यो दिन अचानक कसरी कहाँ के भयो कसरी भयो हामीलाई पनि थाहा छैन। 81 भिडियो आउँछ, हामीले त हेर्ने हो कि प्रत्यक्ष त हामी दर्शक छैनौँ, तैपनि हामीलाई त थाहा हुन्छ नि त। शोभा दिदीलाई म हस्पिटलमा लग्यो भन्छन्, अनि यस्तो यस्तो भयो भन्छन्, यो के हो कुरो कसो हो भन्ने कुरा चाहिँ म पनि आश्चर्यजनक छु कि अझै पनि। मेरो घर ओखलढुङ्गा भए पनि मेरो पनि 35 वर्ष शासन काङ्ग्रेसले गरेको देश हो, के अरे ठाउँ जिल्ला हो मेरो। विगतमा एमाले अलिकति तलमाथि गरेर जिते पनि, तर अहिलेसम्म मैले भोट हालेँ भने एकचोटि काङ्ग्रेसलाई भोट हालेँ, त्यहाँबाट जीवनमा भोट हालेको थिएन। 40 वर्षको उमेर भयो। र पनि यो गत संसद चुनावमा चाहिँ बाआमालाई पनि फकाएर बाआमा विश्वराजलाई फोन के अरे भोट हाल्नुपर्छ है भनेर यसो सम्झाएँ।
हजुर हजुर।
अब कहाँ हाल्नु हो मलाई थाहा छैन, म विदेशमा छु। तर जे जस्तो भए पनि शोभा दिदीले यस्तो भएको चाहिँ मैले पनि राम्रो मान्दिनँ। ऊ जस्तै अस्ति केपी बाला तुन्दारी हाम्रो के अरे एकजना बहिनी सापकोटा बहिनी आउनुभएको थियो, के बहिनी भन्नुहुन्थ्यो उहाँ, केपी बा आदेश देऊ देश जलाउँछौँ भन्ने आदेश दिनुभएको थियो।
मैले
अब दिनुभएको भए त जलाउन्थ्यो कि के गर्थ्यो कि अहिले पनि हाम्रो उहाँ एकजना पत्रकार मित्रले बेला बेलामा इन्टरभ्यू लिइरहनुहुन्छ। त्यस्तो इन्टरभ्यूमा हामी पनि परे हुन्थ्यो नि कहिलेकाहीँ, हामीलाई पनि त्यस्तो इन्टरभ्यू दिने के, हामी परदेशीहरूलाई त्यस्तो मौका मिल्दैन। सबै
मिल्नु पर्ने हो। अब त्यस्ताले त्यस्तै त्यस्तै मान्छे खोजेर बोलाउँछन्, के गर्नुहुन्छ त नि।
होइन, म त फेरि देशको सच्चा नागरिक हो। त्यो त्यसरी प्रश्न सोध्ने मान्छेहरूलाई चाहिँ एकदम हामीले मान्नुपर्छ, खुसी लाउँछ।
जय जय शम्भु कुन ठाउँमा छ? माल्टामा हो क्या?
होइन सर, म यो युरोपको सबैभन्दा खाडी ठाउँ त्यो क्रोएसिया भन्दा रहेछन्, यहीँ छु ठ्याक्कै म चाहिँ।
अँ।
के गर्नु अब, भैँसीले घाँस खान पाएन भने बाआमाले खरपाखा किनेर घाँस काटेर ल्याउन आउनुपर्छ भन्थे।
क्रोएसियाको अँ।
अनि बारी जमाउन कमाउन पाइएन भने ठुलो बडाकोमा यसो द्याउन यसो कमाइ लामाइ लाउने ठाउँ भनेर त्यतातिर गइन्थ्यो।
अँ।
अनि अब यस्तै रहेछ के अरे के अन्त हाम्रो पनि यस्तै यस्तै एउटा गन्तव्य गन्तव्य त भएन के अरे, तैपनि यहाँसम्म आइपुगेको छ, एउटा गौरव ठान्नुपर्छ के अरे होइन।
के काम गर्छौ त्यहाँ भन्न मिल्छ?
के काम त के गर्नु र, त्यही त हो नि। अब पल्लो र कान्छी आमाको त्यो खेतमा आज छ अरे, अनि बिहानै गोरुलाई एक हल गोरु बाबु घाँस काटेर लिएर आइज, टन्न हाल बिहान 4 बजे उठेर हलो काँधा हालेर लिएर आइज भन्छन्, त्यही त हो नि गर्ने। अब के छ अरे, खेती कमाइ लाउनु त हो तर
ए।
आफ्नो गाउँमा खेती कमाइ लाउनलाई लाज लाउँछ के अरे, हलो जोत्नलाई, डोको बोक्नलाई, हलो काँधा हालेर लिनलाई, भर्खर जोत्नलाई यहाँ त गर्नु पर्यो।
होइन होइन, ट्रक होइन, त्यहाँ ट्रक ड्राइभरहरू पनि छ नि, त्यो भएर हो कि बढी ट्रक ड्राइभरहरू।
ए त्यो त छोड्दो नि, यहाँ त यहाँनिर हो सबै युरोपमा एउटा काम भन्ने हुँदैन। यहाँ त ट्रक ड्राइभर, भैँसी ड्राइभर, गाडी ड्राइभर, यो सबै सबै हुन्छ, घर ड्राइभर।
दादा क्यानाडा होइन, दादा क्यानाडा कि युके? हजुर युके।
म नि विदेशमै हो, स्कटल्यान्डमा हो।
यस्तो हुन्छ प्रभु हेर्नु।